नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णमा। म मेनुकाको तर्फबाट फरक दिन फरक फरक विषयवस्तु, विभिन्न जानकारीमूलक, स्वास्थ्यमूलक अनि रोचक प्रसङ्गहरू लिएर दर्पण नेपालको यो युट्युब च्यानल मार्फत उपस्थित हुने क्रममा आज पनि तपाईँको लागि म एउटा जानकारीमूलक सामग्रीका साथ उपस्थित भएको छु। र तपाईँलाई मैले यो राखेको भिडियो के कस्तो लाग्छ, आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला। तपाईँले राख्नु भएको सल्लाह सुझाव अनि प्रतिक्रियालाई शिरोधार्य गरेर म अगाडि बढ्नेछु। र तपाईँलाई कुनै पनि कुरामा चित्त बुझेन भने नराम्रो कमेन्ट नगर्नुहोला, एकदम सभ्य भाषामा कमेन्ट गरिदिनु भयो भने त्यो कमेन्टलाई चाहिँ म एकदमै पढेर शिरोधार्य गरेर अगाडि बढ्नेछु भन्ने पनि जानकारी गराउन चाहन्छु है। र त्यसै गरी चाहिँ तपाईँले यदि हाम्रो दर्पण नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला, ताकि तपाईँले मैले हालेको भिडियोहरू सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहोस्। र म तपाईँको लागि चाहिँ विभिन्न स्वास्थ्यमूलक जानकारी अनि रोचक अनि त्यसै गरी जीवन दर्शनसँग सम्बन्धित कुराहरू पनि लिएर उपस्थित हुने गरेको छु। आज पनि म जीवन दर्शनसँग सम्बन्धित रहेर एउटा कुरा बताउँदैछु तपाईँलाई, एकदम इम्पोर्टेन्ट छ है। तपाईँको केही यस्ता स्वभावहरू, सङ्केतहरू छन् जसले चाहिँ तपाईँको जन्म चाहिँ किन भयो भन्ने कुराको जानकारी गराउँछ है। म यो कुराहरू चाहिँ इन्टरनेटबाट तपाईँको लागि साभार गरिरहेको छु, इन्टरनेट मार्फत। र आज पनि म तपाईँलाई चाहिँ तपाईँको जन्म के को लागि भएको हो, किन भएको हो भन्ने बारेको एउटा यस्तो रोचक जानकारी छ, यसै बारेमा तपाईँलाई म जानकारी गराउँदैछु। मन पऱ्यो भने भिडियो सेयर गर्न नभुल्नुहोला र लाइक र कमेन्ट गर्दै गर्नुहोला। मानव भएर जन्म लिनुलाई सौभाग्यका रूपमा लिइन्छ। भनिन्छ कि हजारौं जुनी ग्रहण गरेर राम्रो कार्य गरेपछि मात्रै आत्माले मानवको रूपमा जन्म लिन पाउँछ। मानव रूपमा आत्मा जो पनि कर्म गर्छ त्यो नै उसको नियति बन्छ। यो पनि भनिन्छ कि हरेक आत्मा एक नयाँ शरीर धारण गर्नु अगाडि एक नयाँ उद्देश्य निर्धारित गर्छ। अर्थात् आत्मा जो अदृश्य हुन्छ, आत्माले आफ्नो स्वरूपमा एक नयाँ उद्देश्य लिएर जमिनमा आउँछ। र आज तपाईँलाई म यसै विषयमा केही जानकारी गराउँदैछु, कस्ता सङ्केतले चाहिँ तपाईँको जन्म किन भएको हो भन्ने जानकारी गराउँछ। पूर्वजन्म तथा पुनर्जन्म। पुनर्जन्म तथा पूर्वजन्म जस्ता कुरामा विश्वास गरे पनि नगरे पनि यसका बारेमा पढ्न सबैका लागि रोचक नै हुन्छ। तपाईँ आफ्नो पछिल्लो जन्ममा के हुनुहुन्थ्यो र अबको जन्ममा के हुनुहुन्छ भनेर त हामी भन्न सक्दैनौँ, तर एक कुरा तपाईँलाई हामी के भन्न सक्छौँ भने यदि तपाईँसँग केही निश्चित घटना घट्छ भने सम्झनुहोस् त्यो जन्ममा तपाईँ कसैका लागि विशेष हुनुहुन्छ। यसको अर्थ हो कि कुनै विशेष व्यक्तिलाई मद्दत पुर्याउन तपाईँले यो जन्म लिनुभएको हो। त्यसै गरी तपाईँको आसपासका व्यक्ति, तपाईँ जोसँग पनि भेटिनुहुन्छ उनीहरू सधैँ तपाईँलाई आफूसँग राख्न चाहन्छन्। जो तपाईँको नजिक छन् उनीहरू कहिले तपाईँसँग दिक्क बोर हुँदैनन् र तपाईँ बिना आफ्नो जिन्दगीको कल्पना गर्न सक्दैनन् भने सोच्नुहोस् तपाईँको जन्म तिनै व्यक्तिका लागि भएको हो। त्यसै गरी दोस्रो व्यक्तिको बारेमा बढी सोच्नु। यदि तपाईँ अन्य व्यक्तिको बारेमा धेरै सोच्नुहुन्छ अथवा आफ्नो भन्दा पनि उसको महत्त्वलाई बढ्ता ठान्नुहुन्छ भने तपाईँको जन्म उसका लागि भएको भनेर सोच्नुहोस्। त्यसै गरी अर्को रहेको छ त्यागको भावना। तपाईँको लागि जित भनेको हार हो भने सोच्नुहोस् तपाईँमा त्यागको भावना छ, अर्थात् तपाईँ अरूको मन दुखाएर कुनै पनि कुरा हासिल गर्न चाहनुहुन्न। धेरै पटक तपाईँ स्वयंलाई त्यागेर पनि दोस्रो व्यक्तिको मद्दतका लागि अगाडि बढ्नुहुन्छ। त्यस्तो गर्नाले तपाईँलाई छुट्टै आनन्द मिल्छ भने सोच्नुहोस् तपाईँको जन्म अरूका लागि भएको हो। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आज मैले चाहिँ तपाईँको लागि के कस्ता सङ्केतले चाहिँ तपाईँको जन्म किन भएको हो भन्ने कुरो बताउँछ भनेर जानकारी गराएको थिएँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला र दर्पण नेपालको यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोस् ताकि मैले हालेको अन्य भिडियोहरू सबैभन्दा पहिले तपाईँले नै हेर्न सक्नुहोस्। र तपाईँले चाहिँ यदि यो भिडियोमा कुनै पनि कमी कमजोरी भेट्नु भएमा, कुनै पनि कमी कमजोरी महसुस भएमा चाहिँ सभ्य भाषामा कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्टलाई शिरोधारी गरेर म अगाडि बढ्ने नै छु। कृपया नराम्रो भाषामा नलेख्नु होला, यो रिक्वेस्ट पनि गर्न चाहन्छु। र भिडियो मन परेको खण्डमा लाइक सेयर गर्नुहोला र आफ्नो साथीहरूलाई पनि यो भिडियो पुर्याउनु होला, उहाँहरूलाई पनि हेर्नको लागि रिक्वेस्ट गर्नुहोला भन्दै अहिलेको लागि यो दर्पण नेपालको युट्युब च्यानल मार्फत म मेनुका आज्ञा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल एकदम शुभ रहोस्।